अस्ट्रेलियाले ल्याएको पछिल्लो प्रावधान भनेको चाहिँ स्पेसली इन्टरनेसनल स्टुडेन्ट्सहरूको इनरोलमेन्ट र भिसा सम्बन्धी जुन क्याप भनेर भनेको छ त्यो हो प्रावधान। त्यो मध्येमा चाहिँ के पर्छ भनेपछि अब आउने वर्ष 2025 को लागि अस्ट्रेलियाले कति इन्टरनेसनल स्टुडेन्ट्सहरू यहाँ भित्राउन चाहन्छ र सँगसँगै त्यो इन्टरनेसनल स्टुडेन्टहरू कुन कुन युनिभर्सिटी र कलेजहरूलाई कति कतिवटा नम्बरहरू, कति कतिवटा कोटाहरू लिएर चाहिँ यहाँ अस्ट्रेलियामा भित्राउन चाहन्छ, त्यो खालको चाहिँ प्रावधान ल्याएको छ अस्ट्रेलियाले। अहिले ल्याएको चेन्जेस चाहिँ त्यही नै हो।
भनेको अब अस्ट्रेलियाले सिधै युनिभर्सिटीलाई कति, कलेजलाई कति भन्ने कुरा उसैले तोकिदिन्छ।
हजुर, अहिलेको पछिल्लो प्रावधानमा चाहिँ अस्ट्रेलिया गभर्मेन्टले के गरिरहेको छ त भने अभियसली एउटा एक लेभलको असेसमेन्ट गरिरहेको छ, गिभन प्रिभियस इनरोलमेन्टको बेसमादेखि लिएर अरू अरू इन्टरनल असेसमेन्टहरू छन्, त्यसको बेसमा यहाँ अस्ट्रेलियामा रहेका युनिभर्सिटी, कलेज, प्राइभेट कलेजहरू, प्राइभेट युनिभर्सिटीहरूलाई चाहिँ अस्ट्रेलियन गभर्मेन्टले कुन कुन सेक्टरमा, जस्तो फर इक्जाम्पल हायर एजुकेसन सेक्टरमा यति नम्बर, भोकेसनल सेक्टरमा यति नम्बर भनेर यसरी कोटाहरू तोकेको अवस्था छ।
त्यो कति हुन्छ त अब?
त्यो चाहिँ डिपेन्डिङ अन the there अब प्रिभियस इनरोलमेन्ट र उनीहरूको अरू इन्टरनल असेसमेन्ट पनि छ गभर्मेन्टले दिएको, त्यसमा भर पर्छ र त्यही अनुसारले चाहिँ उनीहरूले कोटा पाइरहेको छ।
जस्तो पहिला के हुन्थ्यो, युनिभर्सिटीले कलेजले आफूलाई मन लागेको सङ्ख्यामा विद्यार्थी भर्ना गर्न पाउँथे।
यस्तो थियो, युनिभर्सिटीहरूमा पर्टिकुलरली चाहिँ अनलिमिटेड खालको, अनलिमिटेड भन्दा पनि लार्ज नम्बर अफ कोटा रहन्थ्यो।
अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईँको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ।
वेयरएज प्राइभेट प्रोभाइडरहरूमा र भोकेसनल प्रोभाइडरहरूमा चाहिँ एक लेभलको क्याप चाहिँ रहन्थ्यो। क्याप इन टर्म्स अफ तपाईँको चाहिँ गिभन एउटा अथोरिटी अस्क्वा टेस र टेस्का लगायतका गिभन अथोरिटीहरू हुन्छ, त्यो गिभन अथोरिटीहरूले चाहिँ एउटा नम्बर चाहिँ अलोकेट गरेको हुन्छ, त्यो नम्बरसम्म चाहिँ उनीहरूले चाहिँ इनरोलमेन्ट गर्न पाउँथ्यो भने अब त्यो नम्बर सँगसँगै एउटा नम्बर टेस्का र अस्क्वाले दिएको गिभन नम्बर त छँदैछ, त्यो सँगसँगै अस्ट्रेलियन गभर्मेन्टले पनि दिएको नम्बरमा भर पर्न पर्ने अवस्था छ अहिलेकोमा।
अहिलेको यो क्याप कुन कुन लेभलका विद्यार्थीहरूलाई लाग्ने हो?
अहिलेको क्याप भनेको चाहिँ स्पेसली भोकेसनल लेभलको र हायर एजुकेसन लेभलकोमा उनीहरूले क्याप लगाउने भनेको छ र गिभन युनिभर्सिटीहरूलाई र कलेजहरूलाई दिएको क्यापमा मास्टर बाई रिसर्च, पिएचडी र English course, stand alone English कोर्सहरूलाई चाहिँ यो क्यापभित्र पर्दैन भनेर गभर्मेन्टले अहिलेसम्मको दिएको सूचनामा हामी जान्दछौँ।
यो प्रावधानले नेपाली विद्यार्थीलाई कतिको असर पार्छ त?
यो प्रावधानले नेपाली लगायतका धेरै हरेक कन्ट्रीका विद्यार्थीहरूलाई केही हदसम्मको अवसर पार्ने चाहिँ मैले देख्छु मेरो पर्सनल असेसमेन्टमा। असर कस्तो हुनसक्छ त भने पछाडि गिभन युनिभर्सिटीहरूलाई लिमिटेड कोटा भइसके पछाडि त्यो युनिभर्सिटीमा पढ्न आउने स्टुडेन्टहरू, भाइ बहिनीहरू, हरेक कन्ट्रीका स्टुडेन्टहरूलाई चाहिँ अब त्यो युनिभर्सिटीमा कोर्स छान्दै गर्दाखेरि त्यो युनिभर्सिटीको गिभन कोटा सकिएको अवस्थामा इनरोलमेन्ट पाउन नसक्ने अथवा एडमिसन पाउन नसक्ने अवस्था रहन सक्छ, नम्बर वान। नम्बर टू, त्यो गिभन कोर्सको लागि इन्टरनली युनिभर्सिटीहरूले पनि गिभन कोर्सको लागि एउटा कोटा अलोकेट गरेको हुनसक्छ र गिभन कोर्समा चाहिँ उनीहरूले एडमिसन पाउन नसक्ने हुनसक्छ। ह्याभिङ सेड that, त्यो भन्दैमा हामी चाहिँ एकदमै डराउन पर्ने र एकदमै ठुलो लेभलमा चाहिँ असर पार्ने चाहिँ मैले देख्दैन, किनभने गिभन कोटा इटसेल्फ ठुलो लार्ज नम्बर अफ कोटा नै छ, 2,70,000 कोटा छ, which is भनेको चाहिँ compare to before COVID similar number of international स्टुडेन्टहरू यहाँ आउनुभएको थियो, त्यो नै कोटा छ। बट स्टिल लिमिटेड युनिभर्सिटीहरूको आफ्नो कोटाहरूले गर्दाखेरि स्टुडेन्टहरूलाई उहाँहरूले खोजेको र चाहेको खालको चाहिँ कोर्स र युनिभर्सिटी छान्नको लागि केही पाबन्दी हुन सक्ने अवस्था चाहिँ देख्छु म।
पछिल्लो समय अस्ट्रेलिया एकपछि अर्को परिवर्तन गर्दै आएको छ नि, जस्तो 2024 को सुरुवातदेखि नै हेऱ्यो भने त्यो देखिन्छ नि, के के हो यो परिवर्तनहरू?
हजुर हजुर, राइट। अहिले पछिल्लो खास 2024लाई भन्ने हो भने चाहिँ सबैभन्दा बढी परिवर्तन भएको वर्ष भन्दा पनि फरक पर्दैन होला, स्पेसली अस्ट्रेलियाको हकमा। र यसमा चाहिँ धेरै खालको परिवर्तनहरू भएको छ। स्पेसली यो परिवर्तन आउनुको दुई तिनवटा कुराहरू छ। एउटा चाहिँ कोभिडको बेलामा धेरै कुराहरू चाहिँ फ्लेक्सिबल भएको अवस्था थियो गभर्मेन्ट अस्ट्रेलियन गभर्मेन्ट र भिसा इमिग्रेसनहरू पनि, र सँगसँगै धेरै कुराहरू चेन्जेस र अपर्च्युनिटिजहरूको पनि चेन्जेस आइरहेको छ। र अब अहिले आउँदै गरेको आफ्टर कोभिड सिचुएसनले चाहिँ गभर्मेन्टको आफ्नो फर्दर पोलिसी र स्ट्राटेजी बेसमा रहेर चाहिँ परिवर्तन गरेको देखिन्छ।
ती के के हुन् अहिले पछिल्लो समयको लागि हेर्ने हो भने?
अहिले पछिल्लो समयको परिवर्तनलाई हामीले सरसर्ती एनालाइसिस गर्छौँ भने धेरै परिवर्तनहरू भएको छ। त्यसमध्ये एउटा मेजर परिवर्तनहरू भनेको एउटा स्टुडेन्ट भिसाको जुन फी, जुन चार्जेस छ गभर्मेन्टको फी, त्यो हाई एकदमै ठुलो मात्रामा बढेको छ। 485 जुन टिआर भनेर भनिन्छ, त्यो टिआरको ड्युरेसन जुन पहिला फ्लेक्सिबल भएर त्यो अप टु 5 इयर्ससम्मको थियो, त्यो घटेर चाहिँ अहिले 2 वर्षको बनेको छ मेजोरिटी अफ कोर्सबाट। टिआरबाट स्टुडेन्ट भिसामा जान नपाउने, भिजिटर भिसाबाट स्टुडेन्ट भिसामा जान नपाउने खालको चाहिँ त्यो मेजर चेन्जेस एउटा देखिएको छ। इङ्ग्लिस रिक्वायरमेन्ट टिआरको जुन चाहिँ 6.5 भएको छ र भ्यालिडिटी पनि 1 इयर मात्रै भएको छ, which is पहिला चाहिँ ओभरअल 6 र भ्यालिडिटी 3 इयर्स थियो। त्यस्ता लगायतका चेन्जेसहरू चाहिँ मेजर चेन्जेसहरू चेन्ज भएको देखिन्छ।
अहिले जसरी परिवर्तन भइरहेको छ, यी सबै परिवर्तनहरू चुनाव केन्द्रित हुन् भनेर एक खालको विश्लेषण पनि गरिएको छ। यो यथार्थमा हो कि होइन अथवा यो स्वाभाविक हो कि के हो?
यसलाई चाहिँ मेरो पर्सनल असेसमेन्टमा भन्न पर्दाखेरि अभियसली केही हदसम्म चाहिँ चुनावसँग सम्बन्धित हुन सक्ने देखिन्छ, तर यसलाई चाहिँ चुनावसँग मात्रै केन्द्रित रहेको चाहिँ मैले पर्सनली चाहिँ मेरो पर्सनल असेसमेन्ट चाहिँ मैले भन्दैन। अभियसली अहिले आइरहेको सर्कमस्टान्सेस, सिचुएसन र फर्दर स्ट्राटेजीहरू नै अझ बढी यसको कारक तत्त्वहरू छन् र अहिले जुन नम्बर अफ स्टुडेन्ट्सहरू यहाँ आउनुभएको छ अस्ट्रेलियामा र त्यसबाट अस्ट्रेलियन गभर्मेन्टले लिन सक्ने र दिन सक्ने जुन अपर्च्युनिटीहरू छ त्यसलाई पनि आधार बनाएर चेन्ज गरिएको देखिन्छ।
यसले प्रभाव चाहिँ कस्तो पार्छ भनेको, जस्तो तपाईँहरूले त विगतदेखिका पनि त हेर्नुभएको छ, ट्रेन्ड एनालाइसिस गर्दा यस्तो बेला मौकामा कडाइ अनि त्यसपछि फेरि लचिलो हुने भइरहेको छ अथवा यो अब क्रमशः कडाइ गर्दै जाने देखिन्छ?
हजुर, यसमा डिपेन्डिङ अन the हजुरको चेन्जेसमा चाहिँ भर पर्छ। सरसर्ती हेर्दाखेरि अस्ट्रेलियन गभर्मेन्टले अहिलेको विगत 10 वर्षलाई हामीले केलाउँछौँ भने केही बेलामा चाहिँ अलिकति कडी कडाउ गरिएको र फेरि केही समयमा चाहिँ लचिलो भएको देखिन्छ। त्यो ट्रेन्डलाई चाहिँ हामीले एनालाइसिस गर्दाखेरि चाहिँ अबको दिनहरूमा यसरी सधैँ नै कडी कडाउ रहि नै रहन्छ भनेर चाहिँ भन्न सकिँदैन र त्यो सम्भव नहुन पनि सक्छ। केही हदसम्म लचिलो हुन सक्ने रहन्छ, तर जुन पहिलो स्पेसली आफ्टर कोभिड अथवा कोभिडको ड्युरिङ the पिरियडमा चाहिँ जुन लचिलो भएको थियो त्यो लेभलको लचिलो चाहिँ हुन सक्ने सम्भावना चाहिँ मैले कम देख्छु।
अब यही बरु बिस्तारै कडाइ हुँदै जान सक्छ।
कडी कडाउ अभियसली अबको ट्रेन्ड भनेको चाहिँ बिस्तारै कम्पिटेटिभ, कडी कडाउ भन्दा पनि अझ मैले अर्को भाषामा भन्दाखेरि भेरी कम्पिटेटिभ हुन सक्ने देख्छु। नम्बरहरू बढ्दैछ र अपर्च्युनिटीहरू त्यही अनुसारले चाहिँ फुलफिल हुँदैछ र त्यसको लागि अपर्च्युनिटीहरू क्रिएट गर्न पर्ने रहन्छ। त्यसले गर्दाखेरि चाहिँ भेरी कम्पिटेटिभ रहने रहन्छ। कम्पिटेटिभ हुँदै गर्दाखेरि र अबको आउने डिमान्ड र तपाईँको चाहिँ सिचुएसनलाई मध्यनजर गरेर केही हदसम्म चाहिँ पुराना भएका गल्तीहरूलाई सुधार्दै गर्दाखेरि त्यो सुधार्ने क्रममा चाहिँ रहने कडी कडाउहरू चाहिँ मैले अझै हुन सक्ने सम्भावना देख्छु।
यस्तो अवस्थामा नेपाली विद्यार्थीहरूले के गर्ने त आफूलाई सहज बनाउनको लागि?
ओके, यसमा चाहिँ अलि धेरै कुराहरू रहन्छन्, के गर्ने र कसरी गर्ने, कसरी प्लान गर्ने भन्ने कुराहरू। त्यसको लागि चाहिँ फर्स्ट भनेको चाहिँ अभियसली एउटा प्रोफेसनल गाइडेन्स र आफ्नो रिसर्चको जरुरी छ फर्स्ट भनेको। र सेकेन्ड चाहिँ यसमा हामीले आफूले के पढ्दै हुनुहुन्छ अथवा कुन करियरमा आफूलाई लान खोज्दै हुनुहुन्छ र आफ्नो पाथवेज गरिरहेको पाथवेजबाट चाहिँ मैले पाउने अपर्च्युनिटिज र अप्सनहरू के के छ त्यो बारेमा चाहिँ राम्रो सल्लाह, राम्रो रिसर्च र राम्रो गाइडेन्स पाउन र जान्न जरुरी छ। र त्यस सँगसँगै आफ्नो फोकस चाहिँ पढाइ र करियरमा आफ्नो राख्न जरुरी छ, जसले गर्दाखेरि आफ्नो भविष्यमा आफू आत्मनिर्भर हुन सकिन्छ र जसले चाहिँ तपाईँको आफ्नो करियर र सँगसँगै पिआर लगायतका अरू अपर्च्युनिटीहरूको लागि पनि बाटो खुल्ला गर्छ।
जस्तो कोही व्यक्ति नेपालबाट आउने क्रममा अब अस्ट्रेलियामै स्थायी बसोबास गर्छु अथवा त्यहीँ माइग्रेट हुन्छु भन्नेले के पढ्दा ठिक हुन्छ र होइन म पढेर केही समय अस्ट्रेलियाको शिक्षा बुझेर फर्किन्छु भन्नेले त्यस्तो केही फरक पर्छ कि पर्दैन?
राइट, त्यसमा दुइटै अवस्थामा चाहिँ एउटा फर्स्ट भनेको चाहिँ मेरो इम्पोर्टेन्स मैले दिने सजेसन भनेको चाहिँ के रहन्छ भने चाहे तपाईँ अस्ट्रेलियामा बस्ने प्लानमा हुनुहुन्छ अथवा अस्ट्रेलियाबाट फर्किने प्लान हुनुहुन्छ, दुइटै अवस्थामा फर्स्ट भनेको तपाईँको आफ्नो इन्ट्रेस्ट र आफ्नो करियर कुन फिल्डमा चाहिँ आफूलाई बनाउन चाहनुहुन्छ, कुन फिल्डमा आफू चाहिँ आफूलाई योग्य ठान्नुहुन्छ र कुन फिल्डमा तपाईँ आफू इन्जोय गर्न सक्नुहुन्छ, त्यो पाथवेलाई चाहिँ फलो गर्न फर्स्ट इम्पोर्टेन्ट छ। र सेकेन्ड भनेको चाहिँ अभियसली यदि यहाँ बस्दै गर्ने अवस्थाको प्लान छ भने यहाँ बस्दै गर्दाखेरि कुन कुन फिल्डहरू, कुन कुन कोर्सहरू, कुन कुन बाटोहरू चाहिँ अलिकति सहजीकरणले अथवा सहज तरिकाले चाहिँ पाथवे चाहिँ क्रिएट गर्न सकिन्छ र सँगसँगै आफ्नो करियरलाई पनि अगाडि बढाउन सकिन्छ भन्ने कुराको एनालाइसिस र त्यसमा चाहिँ विचार गर्न जरुरी छ। र फर्किने प्लानमा चाहिँ अभियसली कुन कन्ट्रीमा र कहाँ जाने, नेपालमै जाँदाखेरिको नेपालको अपर्च्युनिटिज, हामीले पढिरहेको क्वालिफिकेसनको अपर्च्युनिटिज र त्यसको चाहिँ त्यसबाट पाउने बेनिफिटहरू के छ, त्यो कुराहरू को एनालाइसिस गर्नु जरुरी छ। ओभरअल मैले आफूले पर्सनली एसेसमेन्ट गरेँ र मेरो पर्सनल सजेसनमा भन्नुपर्दाखेरि चाहिँ आफ्नो करियर फोकस, आफ्नो इन्ट्रेस्ट फोकस हुँदै हुँदै गर्दाखेरि हरेक फिल्डहरूमा आफ्नो अपर्च्युनिटी, आफ्नो के भन्छ अरे त्यसबाट निकाल्न सक्ने अपर्च्युनिटी धेरै नै रहन सक्छ र आफ्नो योग्यता र क्षमता त्यसलाई त्यहाँ चाहिँ तपाईँले आफूले दक्षता देखाएर आफूलाई चाहिँ योग्य बनाउन सक्नुहुन्छ। त्यही भएर चाहिँ आफ्नो इन्ट्रेस्टेड सब्जेक्ट र आफ्नो करियर फिल्डमा चाहिँ फोकस गर्नुहोस् भन्छु म।
नेपालबाट अस्ट्रेलिया आउने क्रममा नेपाली विद्यार्थीहरूको अलि बढी महत्त्वाकांक्षा हुने र त्यो अनुसारको यहाँ नपाउँदाखेरिमा चाहिँ त्यसले असर पारेको पनि देखिन्छ नि।
हजुर,
हो, त्यसका लागि चाहिँ विद्यार्थी नेपालबाट आउँदैमा अलिकति सन्तुलित भएर आउने कसरी?
पछिल्लो केसमा राम्रो पक्ष भनेको चाहिँ धेरैजना भाइ बहिनीहरू चाहिँ एक लेभलको अस्ट्रेलियाको बारेमा जानकारी लिएर र रिसर्च गरेर आउनुभएको देखिन्छ, which is very good. I'm very happy कि अहिले आउने गरेको भाइ बहिनीहरूले चाहिँ मैले यो बुझेको थिएँ, यो गरेको थिएँ भनेर चाहिँ भन्दै हुनुहुन्छ भनेको सुन्छु मैले। र फर्स्ट भनेको चाहिँ यहाँ आउँदै गर्दाखेरि अस्ट्रेलियालाई बुझ्न जरुरी छ। अस्ट्रेलियाको अपर्च्युनिटी भन्दा पनि च्यालेन्जेसलाई बुझ्न जरुरी छ। स्पेसली अपर्च्युनिटिज भनेको जहिले पनि आफूलाई खुसी बनाउने कुराहरू हो, च्यालेन्जेस भनेको आफूलाई दुःख दिने कुरा, दुःख अथवा आफूलाई चाहिँ आफूले भोग्न पर्ने कुराहरू हो। त्यसले गर्दाखेरि चाहिँ आफ्नो च्यालेन्जेस के छ त्यसलाई बुझ्न जरुरी छ, त्यसको एनालाइसिस गर्न जरुरी छ र त्यसलाई आत्मसात गर्न जरुरी छ। त्यसरी गरेर चाहिँ यहाँको च्यालेन्जेसलाई एक्सेप्ट गर्दै गरेर र अपर्च्युनिटीलाई देखेर र एक्साइटेड भएर अगाडि बढ्नु हो भने चाहिँ तपाईँलाई यहाँ आइसकेर फेरि आफूलाई अलिकति लो फिल हुने अथवा आफूलाई चाहिँ कन्फिडेन्ट लो हुने सिचुएसन क्रिएट हुँदैन। च्यालेन्जेस छ, यो च्यालेन्जेसलाई मैले पार गरिसके पछाडि मेरो अपर्च्युनिटिज यो छ र यो च्यालेन्जेस मैले पार गर्नै पर्छ, म सक्छु, म क्यापेबल छु भन्ने आफूलाई कन्फिडेन्ट बनाएर अगाडि बढ्नुहोस्। यसबाट चाहिँ बाटोहरू, कन्ट्री एकदमै अपर्च्युनिटीले भरिएको कन्ट्री छ, यहाँ चाहिँ राम्रो इन्भाइरोमेन्ट छ, क्वालिटी इन्भाइरोमेन्ट छ, क्वालिटी पढाइ छ, क्वालिटी लाइफ छ र आफूलाई आफ्नो सक्षम भएर इन्डिपेन्डेन्टली आफूले आफूलाई एउटा राम्रो पाथमा लान सक्ने कन्ट्री छ। तपाईँहरूले केही गर्न सक्छु भनेर आउनुहोस्, गर्न सक्नुहुन्छ।